अबको चुनावमा कुन पार्टीले कति सिट ल्याउला र त्यो सिटको आधारमा सरकार कसको बन्न सक्छ? अहिले देशको राजनीतिक अवस्था हेर्दा सबैजना एउटै प्रश्न सोधिरहेका छन्। एमाले कमजोर भयो कि अझै बलियो छ? कांग्रेस साँच्चीकै खस्किँदैछ कि फेरि उठ्छ? रास्वपा पहिलो पार्टी बन्छ कि केवल किङ मेकर मात्रै बन्छ? नयाँ अनुहार र नयाँ पार्टीले पुरानालाई हल्लाउन सक्छ कि सक्दैन? यो प्रश्न पछाडि जनताको मुड, जेन्जीको दबाब, गठबन्धनको खेल र सिस्टमको प्रतिरोध सबै लुकेका छन्। आज हामी अहिलेसम्म देखिएका राजनीतिक घटनाक्रम, शक्ति सन्तुलन र जनमतको सङ्केतलाई केलाएर अबको चुनावको एउटा अनुमानित रूपरेखा तयार गर्ने प्रयास गरौँ। नेकपा एमाले कति सिट ल्याउन सक्छ? एमाले यति बेला केही कमजोर देखिए पनि ओझेलमा परेको छैन। एमालेको विषयमा दुई धारणा छन्। एक थरीले भन्छन् एमाले सकियो, अर्को थरी भन्छन् एमाले अझै बलियो हुँदैछ। यही अन्यलको बीचमा एमाले 40 देखि 60 सिट ल्याउन सक्छ, तर कसरी? नम्बर 1, अझै बलियो सङ्गठन र पुरानो नेटवर्क एमालेसँग छ। एमालेसँग गाउँ गाउँसम्म सक्रिय कमिटी छ, पुराना कार्यकर्ताहरू छन् र देशैभर स्थानीय सरकारहरू एमालेकै पोल्टामा छन्। स्थानीय तहसम्मै बलियो पहुँचमा रहेको पार्टी हो। चुनाव जित्न भाषण मात्रै होइन, सङ्गठन चाहिन्छ, त्यो एमालेसँग अझै बलियो छ। नम्बर 2, गठबन्धन गरेर चुनाव लड्ने सम्भावना। एमाले एक्लै केही कमजोर देखिए पनि कांग्रेस वा अन्य दलसँग गठबन्धन भयो भने धेरै क्षेत्रमा हार्ने भोट एकै ठाउँमा जम्मा हुन सक्छ। नेपालको चुनाव इतिहास हेर्दा गठबन्धन सिट बचाउने सबैभन्दा ठूलो अस्त्र हो र इतिहासमा एमाले आफू जित्नको लागि जतिसुकै हदसम्म पनि झुक्न सक्ने पार्टी हो। नम्बर 3, क्षेत्रगत पकड। एमाले नेताका केही क्षेत्र यस्ता छन् जहाँ हार्ने सम्भावना कम हुन्छ, किनकि उनीहरू त्यो ठाउँमा बारम्बार जितेका र त्यहाँका जनताको लागि वास्तवमै काम गरेका पनि छन्। जस्तै ओलीको क्षेत्र झापा। राष्ट्रिय राजनीतिमा जतिसुकै विवादित पात्र भए पनि झापामा उनको जित सुनिश्चित नै हो भन्दा फरक पर्दैन। केही अन्य नेताहरू पनि आफ्नो क्षेत्रमा हार्न नसक्ने वातावरण बनाएका छन्। देशभर कमजोर भए पनि केही जिल्लामा भने एमाले अझै पहिलो हुन सक्छ। नम्बर 4, तर जेन्जी प्रभावले भोट घट्न सक्छ। युवा मतदाता निराश छन्, पुराना अनुहारप्रति आक्रोशित छन्। भर्खरै भएको जेन्जी आन्दोलनलाई एमाले लत्याएको अवस्था देखिन्छ। यही कारण एमालेको सिट 60 भन्दा माथि जान गाह्रो देखिन्छ। अब कुरा गरौँ नेपाली कांग्रेस। नेपाली कांग्रेस साख घटे पनि विकल्पकै रूपमा रहेको पार्टी हो। कांग्रेसको अवस्था अलि फरक छ। यति बेला जनताले कांग्रेसलाई भरोसायोग्य विकल्प भन्दा पनि कम खराब विकल्पको रूपमा हेर्न थालेका छन्। त्यसैले कांग्रेसले पनि 40 देखि 60 सिट ल्याउन सक्छ। एमाले भन्दा बढी सिट ल्याउने सम्भावना पनि देखिन्छ, तर कसरी? नम्बर 1, मध्यमार्गी मतदाता अझै कांग्रेससँग छन्। धेरै मतदाताहरूलाई यति बेलाको परिस्थितिमा एमाले मन पर्दैन, नयाँ शक्तिमाथि पूर्ण विश्वास छैन। यस्तो अवस्थामा कांग्रेस जनताको लागि वैकल्पिक बन्न सक्छ। नम्बर 2, ग्रामीण क्षेत्रमा अझै प्रभाव कायमै छ। सहरमा कांग्रेस कमजोर छ भन्ने उदाहरण विगतका चुनावले पनि केही देखाइसकेको अवस्था हो। तर गाउँमा सामाजिक सम्बन्ध, पुरानो पहुँच, स्थानीय नेताको पकड, यसले सिट जोगाउन मद्दत गर्नेछ। नम्बर 3, गठबन्धन राजनीति कांग्रेसको स्ट्रेन्थ हो। कांग्रेस गठबन्धन बनाउन जान्ने, सत्ताको गणित मिलाउन सिपालु पार्टी हो। यही कारण कांग्रेस सरकारको खेलबाट बाहिर जान गाह्रो देखिन्छ। नम्बर 4, तर नेतृत्व सङ्कट ठूलो कमजोरी हो। स्पष्ट नेतृत्व नहुनु र युवा आकर्षण कम हुनु, पार्टीभित्रै द्वन्द्वको अवस्था देखिएको छ। गगन थापा जस्ता युवा नेताहरू देउबाको विपक्षमा खुलेका छन्। यसले पनि चुनावमा नकारात्मक असर पार्न सक्छ। यी यावत कारणहरूले सिट सङ्ख्या सीमित हुन सक्छ। अब आउँछ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा। अहिलेको अवस्था निहाल्दा यो समग्र राजनैतिक खेल बदल्ने शक्ति मान्न सकिन्छ। रास्वपा अहिले सिर्फ पार्टी होइन, जनताको मुड बनेको छ। रास्वपाले 60 देखि 80 सिट ल्याउने प्रबल सम्भावना देखिन्छ। चुनावी नतिजा जे पनि हुन सक्छ, तर अहिलेको लागि यो नै सबैभन्दा ठूलो दल बन्ने सम्भावनालाई नकार्न सकिँदैन। तर कसरी? नम्बर 1, रवि बालेन कुलमान एकता सबैभन्दा ठूलो हतियार बन्ने देखिन्छ। रविको रास्वपा एक्लैले हल्लाएको नेपाली राजनीति अहिले झन् बलियो बन्दैछ। बालेन एक व्यक्ति भए पनि सानातिना पार्टीभन्दा बलियो व्यक्ति हुन्। कुलमानको पनि जनताले विश्वास गरेकै छन्। दिनानुदिन नयाँ नयाँ र परिचित अनुहार रास्वपामा प्रवेशले अझ सम्भावनालाई बलियो बनाउँदै लिएको छ। तर सीमित सङ्गठन हुनाले यो चुनौती हुन सक्छ। गाउँ गाउँमा सङ्गठन अझै कमजोर देखिन्छ। यही कारण 80 सिट माथि जान कठिन जस्तो देखिन्छ। नम्बर 2, पुराना दलप्रतिको आक्रोश। पुरानाले अब योभन्दा बढी केही गर्न सक्दैनन्, अब एकपटक नयाँलाई मौका दिएर हेरौँ भन्ने भावना नै रास्वपाको लागि सबैभन्दा ठूलो इन्धन बनेको छ।
नम्बर 3, सहरी क्षेत्रमा स्पष्ट पकड। काठमाडौँ, चितवन, पोखरा जस्ता क्षेत्रमा रास्वपाले सुरुवातदेखि नै आफ्नो पकड बनाएको देखिन्छ। त्यसको प्रत्यक्ष प्रभाव अब गाउँमा पनि देखिन थालेको छ। यसकारण पनि रास्वपाको मत बलियो देखिन्छ। नम्बर 4, जेनजीको सबैभन्दा ठूलो आधार। पहिलोपटक भोट हाल्ने युवाहरू रास्वपा केन्द्रित देखिन्छन्, जसले परम्परागत दल होइन नयाँ विकल्प खोजिरहेका छन्। TikTok, YouTube, social media narrative रास्वपाको पक्षमा छ। अब आउँछ प्रचण्डको नेपाल कम्युनिस्ट पार्टी। प्रचण्डको पार्टी कतिपयले यसलाई वृद्धाश्रम पनि भन्ने गरेका छन्। मतलब उमेरले पाको सङ्गठन र अनुभवले भरिभराउ व्यक्ति पनि यहाँ छन्। तर अब यो पार्टी जनआन्दोलनको पार्टी रहेन, सम्झौताको पार्टी बनेको छ। त्यसैले 20 देखि 35 सिट ल्याउने सम्भावना बलियो छ। तर कसरी? कट्टर समर्थकहरू अझै छन्, तर दोहोरो छवि प्रष्ट देखिएकाले न पुरानो जस्तो रेभोल्युसनरी न नयाँ जस्तो क्रेडिबल। यही कारण सिट सीमित हुनेछ। अब कुरा गरौँ हर्क साम्पाङको श्रम संस्कृति पार्टी। यो पार्टीले 10 देखि 20 सिट ल्याउने सम्भावना बलियो छ। यो पार्टीलाई सजिलोसँग नजरअन्दाज गर्न मिल्दैन। तर कसरी? नम्बर 1, धरान मोडेल। हर्क साम्पाङले काम गरेर देखाएको छवि छ, काम गर्ने नेताको न्यारेटिभ छ। नम्बर 2, स्थानीय केन्द्रित प्रभाव छ। राष्ट्रिय होइन तर केही क्षेत्र केन्द्रित सिट आउनेछ। हर्क साम्पाङ जुन रफ्तारले अगाडि बढेका छन् यो उनको एक्लो शक्तिले मात्रै हो। पार्टी संरचना बलियो बनिसकेको अवस्था छैन। दुखद कुरा त के हो भने हर्क साम्पाङको पार्टीले धेरैलाई च्यालेन्ज दिन सक्थ्यो, तर सङ्गठन बनिसकेको अवस्था छैन र अन्य बलियो नेताहरू जोडिएको देखिँदैन। एक्लैले छोटो समयमा ठूलो छलाङ सम्भव देखिँदैन। अब मुख्य कुरा, यो अनुमानित नक्सा हेर्दा सबैले राम्रो सिट ल्याए, तर सरकार कसको बन्छ होला, कसरी बन्छ होला, यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। विकल्प नम्बर 1, एमाले कांग्रेस गठबन्धन। एमाले र कांग्रेस दुई पार्टीले ल्याएको सिट जोड्दा सरकार बन्न सक्दैन। नेपालको सङ्घीय संसदमा कुल सिट 275 को बहुमत 138 सिट ल्याउनु पर्ने हुन्छ। प्रधानमन्त्री बन्न वा सरकार बनाउन संसदको 138 सांसदले समर्थन अनिवार्य गर्नुपर्छ। यस्तो अवस्थामा कि रास्वपासँगै गठबन्धन गर्नुपर्छ कि भने रास्वपा बाहेकका अन्यसँग गठबन्धन गरेर मात्र सिट पुग्छ र सरकार बन्छ। विकल्प नम्बर 2, रास्वपा र नयाँ दलहरू। जनसमर्थन बलियो हुँदाहुँदै पनि सिट गणित चुनौतीले बाहिरी समर्थन अनिवार्य चाहिन्छ। यस्तो अवस्थामा हर्क साम्पाङको श्रम संस्कृति र अन्य पार्टीका केही सिटहरू जोडेर वा एमाले काङ्ग्रेससँगै सहकार्य गरेर सरकार बनाउनु पर्ने अवस्था आउनेछ। विकल्प नम्बर 3, एकल बहुमत। अहिलेको संरचनामा एक पार्टीको 138 सिट अत्यन्तै असम्भव देखिन्छ, तर चुनाव हो, यसको मुख्य निर्णायक जनता हुन्छन्। अहिलेसम्म कुनै पनि पार्टीलाई नदिएको बहुमत रास्वपालाई पो दिन्छन् कि, त्यो त चुनावले नै देखाउनेछ। अबको चुनाव कसले जित्छ भन्दा पनि कसले सरकार बनाउँछ त्यो महत्त्वपूर्ण कुरा हो। पुराना दलसँग सिटको गणित छ, सिस्टमको पहुँच छ र नयाँ शक्तिसँग युवा र जनताको समर्थन, सडक र सोसियल मिडिया छ। यदि जेनजी चुप रहेनन् र जनदबाव कायम रहन्छ भने सरकार जसले बनाए पनि पुरानै शैलीमा अब चल्न सक्दैन। अबको सत्ता कुर्सीमा बसेर होइन, जनताको आँखामा बसे मात्रै टिक्न सक्छ। बाँकी त अब चुनाव आउँदैछ, भोट दिँदा सही व्यक्तिलाई छनौट गर्नुहोला। यो सामग्री कसैलाई विभेद गर्ने गरी बनाइएको होइन। अहिलेको राजनीतिक घटनाक्रम र पार्टीहरूमा देखिएको उथलपुथलको अवस्था हेरेर स्वतन्त्र नागरिकले गरेको अनुमान हो भनेर बुझिदिनुहोला। अन्त्यमा तपाईँलाई के लाग्छ, कुन पार्टीले कति सिट ल्याउला, सरकार कसको बन्ने सम्भावना देख्नुहुन्छ? कमेन्टमा आफ्नो विचार अवश्य लेख्नुहोला। आजको लागि यति नै। सबैलाई धेरै धेरै धन्यवाद।